धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले बालबालिकाको हक तथा अधिकार संरक्षणका विषयलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै बालबालिका सम्बन्धी ऐन तर्जुमा गरिएको पनि उहाँले बताउनुभयो। उहाँले केही समय यता मुलुकका विभिन्न भागबाट 899 बालबालिकालाई उद्धार गरिएको जानकारी पनि दिनुभयो। उहाँले ज्येष्ठ नागरिकलाई हक, अधिकार र सुविधा प्रदान गर्ने सन्दर्भमा बीमा, सामाजिक सुरक्षाका साथै राष्ट्रिय ज्येष्ठ नागरिक नीति अघि बढाइएको जानकारी दिँदै महिला विरुद्ध हुने हिंसा न्यूनीकरण मात्रै होइन, निवारण नै गरिने अठोट पनि व्यक्त गर्नुभयो। महिला विरुद्ध हुने हिंसा अन्त्य र पीडितलाई क्षतिपूर्ति हुने गरी कार्यक्रम अघि बढाइने र ज्येष्ठ नागरिकको हितका लागि सेवा केन्द्र खोलिने उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले अनुदान दिने अपाङ्गता भएका व्यक्तिको क्षेत्रमा काम गरिरहेको संस्थाको अनुगमन भइरहेको जानकारी पनि दिनुभयो।
बालबालिकाको हक अधिकार सुनिश्चित गर्ने गरी बालबालिका सम्बन्धी नयाँ ऐन तर्जुमा गरिएको छ। सरकारले सडक बालबालिका उद्धार, संरक्षण तथा व्यवस्थापन मार्गदर्शन 2072 कार्यान्वयनमा ल्याई हालसम्म 889 जना बालक, 799 र बालिका 90 सडक बालबालिकाको उद्धार गरी संरक्षण तथा व्यवस्थापन गरिसकेको छ। चालु आर्थिक वर्ष 2074-75 को वैशाख मसान्तसम्म काठमाडौँ उपत्यकामा 206 जना बालक र 27 जना बालिकाको उद्धार गरिएको छ। यसको साथै हालै सम्पन्न गरेको नक्साङ्कनबाट कास्कीको पोखरामा 40 जना, चितवनको नारायणगढमा 40 जना, रूपन्देहीको बुटोल तथा भैरवामा 73 जना, सुनसरीको इटहरीमा 92 जना र सुर्खेतमा 17 जना गरी जम्मा 262 जना सडक बालबालिका सडकमा रहेको देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा सङ्घीय व्यवस्था अनुसार उल्लेखित सहरहरूमा सम्बन्धित स्थानीय तहबाटै सडक बालबालिका संरक्षण तथा व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न समन्वय तथा जानकारी गराई आवश्यक सहजीकरण गरिएको छ। आर्थिक वर्ष 2075-76 मा सङ्घीय सरकार सहित प्रदेश सरकारबाट समेत बाल अधिकार प्रबन्धन गर्ने गरी बाल संरक्षण तथा बालबालिकाका व्यवस्थापन कार्यक्रमहरू सञ्चालन गर्ने गरी बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकको लागि स्थानीय तहको टोल टोलमा आदर निकेतनको व्यवस्था। ज्येष्ठ नागरिकहरूको लागि हाल करिब 87वटा दिवा सेवा केन्द्रहरू सञ्चालन रहेका छन्।
मन्त्री थापाले नागरिकता नपाएका बालबालिकालाई कसरी सहज ढङ्गबाट सेवा प्रदान गर्न सकिन्छ भन्नेमा सरकार सजग र सचेत रहेको पनि जानकारी दिनुभयो। खानेपानी मन्त्री बीना थापा मगरले मिनरल वाटर र जारको अनुगमन गरिने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा संसद सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले वर्षायाममा देखिएको पानी प्रदूषणको समस्या निकै जटिल बन्दै गएको भन्दै मिनरल वाटर र जारको अनुगमन गरिने बताउनुभयो। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकार संविधानले सुनिश्चित गरेको भए पनि खानेपानीका लागि पनि धेरै जनताले सङ्घर्ष गरिरहनु परेको भन्दै उहाँले स्वच्छ खानेपानीमा लापरवाही गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याइने जिकिर गर्नुभयो। उहाँले आधारभूत खानेपानीको पहुँच 3 वर्षभित्र पुर्याउने लक्ष्य किटान गरेर सरकारले कार्यक्रम अघि बढाएको पनि बताउनुभयो। एक घर एक धारा, एक घर एक शौचालय कार्यक्रमको अवधारणालाई अघि बढाउँदै उहाँले तराईका 21 जिल्लामा 600 भन्दा बढी आयोजनालाई क्रमागत रूपमा अघि बढाइरहेको जानकारी पनि दिनुभयो। तराईमा देखिएको आर्सेनिक समस्या हटाउने प्रयत्न भएको र जनताको आफ्नो लगानीमा खानेपानी भन्ने अवधारणालाई कार्यान्वयनमा लैजाने प्रयास भइरहेको उहाँको भनाइ छ।
र देशभरिबाट आएका समस्याहरूलाई, जनताको माझमा गाउँ बस्तीमा गएर उठेका समस्याहरूलाई हामीले परियोजना ब्याङ्कको रूपमा व्यवस्थित ढङ्गले राख्ने जमर्को गरिराखेका छौँ र परियोजना ब्याङ्कको रूपमा तय भएको हाम्रो गाउँ बस्तीका समस्याहरूलाई हामीले स्थानीय तहमा, प्रदेश तहमा र सङ्घले आफ्नो क्षेत्राधिकारको आधारमा सहकार्यताको बीचबाट त्यसलाई क्रमिक रूपमा सम्पन्न गर्ने हामीले नीति लिएका छौँ। जहाँसम्म लाग्छ यो परियोजना ब्याङ्कले स्वाभाविक रूपमा उठेका असमान किसिमका वितरणको अन्त्य गर्छ र मौलिक अधिकारको सम्बोधन गर्ने प्रयत्न गर्छ भन्ने मलाई लागिराखेको छ। र अर्को विषय, हामीले खानेपानी मन्त्रालयले एक घर एक धारा र एक घर एक शौचालयको कार्यनीतिको रूपमा हामीले ग्रहण गरिराखेका छौँ र यही स्पिडमा हामीले हाम्रो आगामी कार्यक्रमहरू तय गरिराखेका छौँ। र अर्को विषय, हामीले 77वटै जिल्लामा क्रमागत रूपमा रहेका 3249 उच्च प्रवृत्तियुक्त खानेपानी आयोजनाहरू र तराई मधेसमा आर्सेनिक मुक्त खानेपानी उपलब्ध गराउन हाल तराईका 21 जिल्लामा 637 क्रमागत आयोजनाहरू प्रदेश स्तरबाट सञ्चालनमा आउने गरी प्रक्रिया आरम्भ गरेको छ।
उहाँले मेलम्ची खानेपानी छिट्टै पूरा गर्ने तथा दोस्रो चरणको याङ्री र लार्केलाई पनि यसै वर्षदेखि अघि बढाइने एवं आगामी आर्थिक वर्षलाई राष्ट्रिय सरसफाई वर्षका रूपमा अघि बढाइने लगायतका कार्यक्रमका बारेमा जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले भइरहेका कुनै संरचनालाई प्रभावित नपार्ने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा आफ्ना मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले बजेट मार्फत प्रस्ताव गरिएको थिङ्क ट्याङ्कले कुनै संरचना प्रभावित नहुने बताउनु भएको हो। थिङ्क ट्याङ्क खास नीति तयार गर्न विज्ञ समूह बनाउने प्रस्ताव मात्र भएको भन्दै उहाँले त्यसको प्रयोजन सकिएपछि औचित्य हेरेर सरकारले निरन्तरता दिन सक्ने नसक्ने निर्णय लिने जिकिर गर्नुभयो। खतिवड़ाले संघीय सरकारले ल्याएको 13 खर्ब 15 अर्ब 16 करोड रुपैयाँको बजेट सानो नभएको पनि बताउनुभयो। संघीय सरकारबाट राजस्वसहित खर्चको आकार र आन्तरिक ऋण उठाउने क्षेत्र स्थानीय र प्रदेश तहलाई बाँडिएको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा सरकारले सङ्कलन गर्ने राजस्वको आकार 35% बढाइएको बताउनुभयो। भूगोल र जनसङ्ख्याको सन्तुलन मिलाएर प्रदेशलाई बजेट विनियोजन गरिएको भन्दै उहाँले कुनै प्रदेशलाई धेरै र कुनैलाई थोरै बजेट दिएर भेदभाव नगरिएको पनि उल्लेख गर्नुभयो।
कृषिसँग सम्बन्धित सिँचाइको बजेट, कृषिसँग सम्बन्धित ग्रामीण विद्युतीकरणको बजेट, कृषिसँग सम्बन्धित ग्रामीण सडकका बजेटहरू र कृषिसँग सम्बन्धित प्रविधि सूचना प्रविधिसँग सम्बन्धित कुराहरू र त्यो सँगसँगै जोडिएका वन वातावरणसँग सम्बन्धित जलवायु परिवर्तनसम्मका विनियोजनहरूलाई हामीले कृषिको शीर्षकमा हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि कृषिको बजेट, त्यसमा पनि यो सरकारले कृषिको दीर्घकालीन रणनीति कार्यान्वयन गर्ने यो सरकारले कम हुन दिँदैन। त्यस प्रकारले हामी जान चाहेको छौँ। मैले यो कुरा अवगत गराउन चाहेँ। समावेशिता र सीमान्तकृत समुदायमा यो बजेटले हेरेन कि भन्ने कुराहरू पनि उठेका छन्। मैले यति मात्रै भन्न चाहन्छु, यसमा हाम्रा धेरै कार्यक्रमहरू स्थानीय तहमार्फत गराउनु पर्ने हुन्छ। स्थानीय समुदायका उत्थानका कार्यक्रमहरू, स्थानीय समुदायसँग सम्बन्धित विकासका कार्यक्रमहरू स्थानीय तहबाटै पनि गराउनु पर्ने हुनाले समुदायसँग सम्बन्धित धेरै कुराहरू तल पनि गएका छन्। त्यसो हुनाले यसलाई समग्रमा सङ्घीयताको सन्दर्भमा हेरौँ भन्ने पनि मेरो अनुरोध छ। अब प्रधानमन्त्री कार्यालयको बजेटमा त मैले यसअघि नै भनिसकेँ। अब धेरैचोटि भनिरहँदा असत्य कुरो पनि सत्य हुन्छ भनेर सोच्ने हो भने त एउटा कुरो हो, होइन भने मैले भनिसकेँ 156 अर्बको बजेटमा 150 अर्ब पुनर्निर्माणकै पैसा छ भनेपछि त्यसमा धेरै मैले फेरि दोहोऱ्याइरहनुपर्छ जस्तो लाग्दैन। यसमा मैले थप स्पष्ट गर्न योभन्दा बढी चाहिन्छ जस्तो लागेन। थिङ्क ट्याङ्कको विषयमा एउटा प्रसङ्ग उठेको छ। थिङ्क ट्याङ्क खास प्रयोजनको लागि सरकारले खास खास नीतिहरू निर्माण गर्नको लागि तयार गर्न सक्छ। यसले भएका कुनै संस्था संरचनाको बारेमा प्रतिकूल असर पर्छ कि भनेर मान्य सदस्यज्यूहरूले जिज्ञासा राख्नुभएको छ। त्यस्तो हुँदैन। हामी खास प्रयोजनको लागि बौद्धिक जगतलाई परिचालन गर्छौँ र उद्देश्य पुरा भएपछि त्यसको औचित्य हेरेर हामी निरन्तरता दिने नदिने विषयमा पनि सोच्न सक्छौँ।
बजेटले सङ्घीय संरचनालाई अँगालेको भन्दै अर्थमन्त्री खतिवड़ाले अधिकारहरू प्रष्ट बाँडफाँड भएको दावी गर्नुभयो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तयार पारिरहेको हुँदा ब्याजदरको समस्या त्यहीँबाट समाधान हुने भन्दै उहाँले भारतीय नोटबन्दी पछिका समस्याका बारेमा भारतीय पक्षसँग कुराकानी गरिने धारणा राख्नुभयो। सरकारले शुक्रबार मुस्ताङमा टिप्पर दुर्घटनामा परी मृत्यु भएका परिवारलाई 5-5 लाख रुपियाँ दिने घोषणा गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले घटनाबारे जानकारी गराउँदै मृतकका परिवारलाई 5 लाख दिने बताउनु भएको हो। बिरुवा कन्स्ट्रक्सनले स्थानीय बाटो निर्माण गर्ने क्रममा खाना खाएर काममा फर्किने क्रममा दुर्घटना भएको गृहमन्त्री थापाले संसदलाई जानकारी गराउनुभयो।
उहाँले टिप्परमा 32 जना सवार भएको र जसमध्ये 20 जनाको मृत्यु भएको र घाइतेहरूको पोखराको मणिपाल अस्पतालमा उपचार भइरहेको जानकारी पनि दिनुभयो। उहाँले घाइतेहरूको अवस्था चिन्तामुक्त रहेको उल्लेख गर्नुभयो।
टिप्पर अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खस्न गई दुर्घटना भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी धमी र जिप्रकाबाट प्रहरीको कमान्डमा टोली खटी गएकोमा चालक जिल्ला धादिङ घर भएका वर्ष 23 को सुजन घलान समेत 6 जना महिला र 14 जना पुरुष गरी 20 जनाको लास घटनास्थलमा फेला परेको थियो। 12 जनालाई घाइते अवस्थामा फेला पारी तत्काल 5 जना घाइतेलाई गाडीमा राखी जिल्ला अस्पताल जोमसोम पठाइएको थियो र करिब 4:30 बजे घटनास्थलबाट 3 जनालाई डाइनेस्टी एयरको हेलिकप्टरद्वारा मणिपाल अस्पताल पोखरा लगिएको थियो र 6:30 बजे नेपाली सेनाको हेलिकप्टरद्वारा 4 जना घाइते र 5वटा लास जिल्ला अस्पताल लिई गएकोमा 9 जना घाइतेहरूलाई 7 बजे मणिपाल अस्पताल पोखरा लगियो र हाल 12 जना घाइतेको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। मृतकहरूको जिल्ला विवरण यस प्रकार छ। जम्मा त्यो दुर्घटनामा 20 जनाको निधन भएको थियो र रोल्पा जिल्लाबाट 9 जना, दाङबाट 6 जना, धादिङका 1 जना, ओखलढुङ्गा 1 जना, स्याङ्जा 1 जना, कपिलवस्तु 1 जना र कैलाली 1 जना। र मृतकका शवहरू सम्बन्धित जिल्लाहरूमा नै पोस्टमार्टम गर्ने र परिवारको जिम्मामा लगाउने प्रयोजनका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरबाट सम्बन्धित जिल्लाहरूमा पठाइएको छ। घाइतेहरू जम्मा 12 जना र घाइतेहरूमा रोल्पाका 8 जना, दाङका 2 जना, धादिङका 1 जना र मोरङका 1 जना। घाइतेहरूको अवस्था 12 जना घाइतेहरूको पोखरा स्थित मणिपाल अस्पतालमा उपचार जारी रहेको छ र उहाँहरू अहिले खतरामुक्त हुनुहुन्छ। र मृतकहरू को निम्ति 5-5 लाख एउटा राहत दिने भएको छ र यति जानकारीहरू हामीलाई सम्बन्धित स्थानबाट प्राप्त भएको छ।
उक्त दुर्घटनामा रोल्पाका 9 जना र दाङका 6 जनाको मृत्यु भएको थियो। त्यस्तै धादिङ, स्याङ्जा, ओखलढुङ्गा, कैलालीका एक एक जनाको मृत्यु भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारलाई भरपर्दो, व्यवस्थित र सुरक्षित बनाउन थालिएको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफमा उहाँले रोजगारदाता र श्रमिक बीचको असल सम्बन्ध निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। श्रम क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिले अब उपरान्त ठाउँ नपाउने भन्दै उहाँले रोजगारलाई भरपर्दो, पारदर्शी र विश्वासयुक्त बनाइने उल्लेख गर्नुभयो। आगामी साउन 1 गतेदेखि श्रमिकको न्यूनतम ज्याला समेटिएको ऐन कार्यान्वयनमा आउने जानकारी दिँदै उहाँले देशमा रोजगारका आधार निर्माण नभएसम्म आफैलाई चाहिने आवश्यक जनशक्ति पनि तयार हुन नसक्ने बताउनुभयो। अहिले 43 लाख युवा विभिन्न मुलुकमा रोजगारीका लागि विदेशिएको जानकारी दिँदै उहाँले सरकारको कर्तव्य भनेको युवालाई सुरक्षित राख्नु र रोजगारी दिलाउन विशेष ध्यान दिनु भएको बताउनुभयो।
रोजगार सूचना केन्द्र मार्फत रोजगारीलाई समन्वय गर्ने गरी यसको व्यवस्था मिलाइनेछ र कार्यविधि बढिरहेको छ। अहिले मैले यसको अन्तिम स्वरूप टुङ्गो नलागेको हुनाले यकिनका साथ म भन्न सकिरहेको छैन, तर कम्तीमा बेरोजगार युवाहरूले रोजगार सूचना केन्द्रमा आफूलाई बेरोजगार भएको सूचीकृत गर्ने, युवाहरूले बेरोजगार भएको सूचित गरेको एउटा निश्चित समयभित्र सरकारको तर्फबाट रोजगारीका अवसरहरू प्रदान गर्ने, रोजगारीका अवसरहरू प्रदान गर्न नसकेको अवस्थामा सरकारले आफ्नो दायित्वलाई पुरा गर्ने, निर्वाह गर्ने गरी नेपालको इतिहासमा नयाँ ढङ्गले नयाँ उचाइका साथ पहिलोपटक यो कार्यक्रम सुरु गरिएको छ। यसलाई थप प्रभावकारी र व्यवस्थित बनाउनको लागि हामी सरकारले प्रयत्न गर्नेछ। मान्य सदस्यहरूको थप सुझावको म अपेक्षा समेत राख्न चाहन्छु।
मान्य विमला राईले मनोरञ्जन र घरेलु क्षेत्रमा काम गर्ने सङ्ख्या महिलाहरूको अत्यधिक छ भन्ने कुरा राख्नुभएको छ। यो तथ्याङ्क साँचो पनि हो, तर चाहे घरेलु क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, चाहे औपचारिक क्षेत्रमा काम गर्ने महिला पुरुषको सङ्ख्या होस्, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारहरूलाई नियन्त्रण गर्न कानुनको दायरामा ल्याउनको लागि सरकारले आवश्यक नीति, कानुन र कार्यक्रम अगाडि बढाएको छ। स्वास्थ्यजन्य सुरक्षा, कार्यस्थलको सुरक्षा र स्वास्थ्यको सन्दर्भमा सरकारले एउटा कार्यविधि निर्माण गरेर यसलाई प्रभावकारी बनाउने गरी अगाडि बढ्न लागिरहेको छ भन्ने कुरा म यो सम्मान्य सदनलाई म जानकारी गराउन चाहन्छु। र
नागरिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारले कार्यक्रम अघि बढाउने जानकारी दिँदै उहाँले योगदानमा आधारित सुरक्षा कार्यक्रम एक वर्षभित्र कार्यान्वयनमा ल्याइने पनि स्पष्ट पार्नुभयो। संसदीय सुनवाई विशेष समितिमा रहने 12 जना प्रतिनिधि सभा सदस्यको नाम स्वीकृत भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सभामुख कृष्णबहादुर महराले प्रस्तुत गर्नुभएको 12 जनाको नाम स्वीकृत भएको हो। प्रतिनिधि सभाबाट समितिमा अमृता थापा, निरुदेवी पाल, पार्वत गुरुङ, पुष्पा भूषाल, पूर्णाकुमारी सुवेदी, भीमसेन दास प्रधान, योगेश भट्टराई, राजेन्द्र श्रेष्ठ, लक्ष्मणलाल कर्ण, शिवकुमार मण्डल, सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्की रहनु भएको छ। समितिमा नेपाल कम्युनिस्ट पार्टीबाट 7 जना रहेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसबाट 3 जना, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरम नेपालबाट एक एक जना रहेका छन्। संसदीय सुनवाई समिति 15 सदस्यीय हुने व्यवस्था छ। राष्ट्रिय सभाबाट रहने 3 जनाको नाम यसअघि नै स्वीकृत भइसकेको छ।
2075 को नियम 25 को उपनियम 2 बमोजिम संसदीय सुनवाई समितिमा प्रतिनिधि सभाका निम्नलिखित मान्य सदस्यहरू नाम सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। मान्य श्री अमृता थापा, मान्य श्री निरुदेवी पाल, मान्य श्री पार्वत गुरुङ, मान्य श्री पुष्पा भूषाल गौतम, मान्य श्री पूर्णकुमारी सुवेदी, मान्य श्री भीमसेन दास प्रधान, मान्य श्री योगेश कुमार भट्टराई, मान्य श्री राजेन्द्र प्रसाद श्रेष्ठ, मान्य श्री लक्ष्मणलाल कर्ण, मान्य श्री शिवकुमार मण्डल केवट, मान्य श्री सुरेन्द्र प्रसाद पाण्डे, मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की। प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरू सभाले सहमति जनाएको घोषणा गर्दछु।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा सदस्यहरूले राखेका प्रश्नको जवाब दिने क्रममा उहाँले राजदूत नियुक्त सम्बन्धी मन्त्री परिषदले स्पष्ट नीति ल्याएको भन्दै पारित निर्देशिका अनुसार स्वच्छता र विज्ञताका आधारमा राजदूत नियुक्त गरिने बताउनुभयो। उहाँले विश्वकै समावेशी र सामाजिक न्यायको दृष्टिकोणले निकै प्रगतिशील नेपालको संविधानको पनि अन्तर्राष्ट्रियकरण गरिने बताउनुभयो। उहाँले पर्यटन, वैदेशिक व्यापार प्रवर्धन, रोजगारी व्यवस्थापन, लगानी प्रवर्धनका चार विषयलाई विशेष ध्यान दिएर नेपालको आर्थिक कूटनीतिक अगाडि बढ्ने बताउनुभयो। कूटनीतिक नियोगले मुख्य जिम्मेवारी भनेको व्यापार प्रवर्धन नै भएको भन्दै उहाँले त्यसतर्फ ध्यान दिने स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगारीको सिलसिलामा हुने उद्धार व्यवस्थापनको मोबाइल एप्स मार्फत ट्र्याकिङ गरेर र कूटनीतिक नियोग मार्फत वैदेशिक रोजगारीको व्यवस्थापन गरिएको बताउनुभयो।
हाम्रो आर्थिक कूटनीतिका मुख्यतया चारवटा पक्षहरू छन्। एउटा पर्यटन प्रवर्धन, अर्को वैदेशिक व्यापार प्रवर्धन, अर्को वैदेशिक रोजगार व्यवस्थापन र लगानी प्रवर्धन। यी चारवटा क्षेत्रमा हामीले विभिन्न मिसनहरूलाई त्यो कन्ट्री स्पेसिफिक तपाईँहरूका आवश्यकताहरू के हुन्, जस्तो खाडी राष्ट्रमा हो भनेदेखि वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने सन्दर्भमा, त्यो रोजगारीलाई सुरक्षित गर्ने सन्दर्भमा उहाँहरूले कूटनीति सञ्चालन गर्नुहुन्छ। युरोप अमेरिकामा हो भनेदेखि स्वाभाविक रूपले लगानी या पर्यटन प्रवर्धनका कुराहरू होलान्, छिमेकीहरूसँग त्यही ढङ्गका होलान्। कन्ट्री स्पेसिफिक त्यहाँको विशेषताको आधारमा हामीले चाहिँ आर्थिक कूटनीति परिचालन गर्ने नीति लिएका छौँ। रकम अपर्याप्त छ यहाँहरूले भन्नुभएको सही हो, तर राम्रा कामको निम्ति हामीले कहीँ न कहीँबाट रकमको जोहो गरेर हामीले चाहिँ त्यो कामलाई अगाडि बढाउनेछौँ। किनभने अब हाम्रो डिप्लोमेसीको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आर्थिक डिप्लोमेसी नै हो। अब हाम्रा राजदूतहरूको स्थायी नियोगका प्रतिनिधिहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने भनेकै उहाँले कति व्यापार प्रवर्धनमा टेवा पुर्याउनु भयो, नेपालको निकासीलाई कति सहयोग गर्नुभयो, नेपालमा लगानी कति भित्राउनु भयो, नेपालमा त्यो देशबाट इनबाउन्ड टुरिस्टहरू कति ल्याउनु भयो भन्ने कुरालाई मुख्य आधार बनाइने भएको कारणले गर्दाखेरि आर्थिक कूटनीतिमा परराष्ट्र मन्त्रालय जिम्मेवारी बोधका साथ लागेको म जानकारी गराउन चाहन्छु। केही मान्यज्यूहरूले केही मुलुकहरूले आफ्नो दूतावास क्लोज गरेको, यहाँबाट रिलोकेट गरेको, दिल्ली पुर्याएको जिज्ञासाहरू राख्नुभएको छ। अब विश्वभरि अलिकति त्यो ट्रेन्ड देखिन्छ अहिले, सीमित मिसनहरू राखेर कतिपय ठाउँमा मोबाइल टाइपको एम्बेसडरहरू राख्ने, कतिपय ठाउँमा सम्बन्धित मन्त्रालयबाटै आवधिक रूपमा विशेष प्रतिनिधि तोकेर गर्ने, खर्च कटौतीका यी विभिन्न मुभहरू गरिरहेको त्यस्तो देखिन्छ। त्यस अन्तर्गत भर्खरै डेनमार्कले, भर्खरै त नभनौँ, 2017मा डेनमार्कले आफ्नो यहाँ रहेको राजदूतावासलाई क्लोज गरेर दिल्ली लगेको छ। लामो सम्बन्ध छ हाम्रो आर्थिक साझेदारीको, त्यस हिसाबले हामीले आग्रह गऱ्यौँ। अहिले उहाँहरूले अनररी काउन्सिल खोल्नुभएको छ, अस्ति मैले नै त्यसको शुभारम्भ गरेको थिएँ। सायद यस्तो आवश्यकता नेपाललाई पनि पर्ला। हामी पनि अहिले हाम्रा 30वटा दूतावासहरू, 6वटा वाणिज्य दूतावासहरू र 3वटा मिसनहरूको बारेमा रिभ्यू गर्दैछौँ। ती साँच्चै नै कति आवश्यक हुन्, तिनीहरूले कति कन्ट्रिब्युसन गरिरहेका छन् नेपालको डिप्लोमेसी र चाहिँ यहाँको आर्थिक विकासको सन्दर्भमा, त्यसको एउटा रिभ्यूको प्रोसेस छ।
विदेश स्थित नियोगको पुनरावलोकन गरिने भन्दै उहाँले देशको प्राथमिकता अनुसार 30वटा दूतावास, 6वटा वाणिज्यिक दूतावासलाई पनि पुनरावलोकन हुने विश्वास दिलाउनुभयो। संघीय संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टीले शनिबार संसदीय दलको निर्वाचन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको राजपाको संसदीय दलको बैठकले शनिबार नेता चयन गर्ने निर्णय गरेको हो। बैठकमा संसदीय दलको विधान सांसदहरूलाई वितरण गरिएको छ। मंगलबार 12 बजेसम्म कुनै संशोधन भए अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरलाई लिखित रूपमा बुझाउन निर्देशन दिएका राजपा अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले सोमबार नै संसदीय दलको विधान पारित हुने बताउनुभयो। बैठकमा सदनमा पार्टीको भूमिकाका विषयमा सामान्य छलफल मात्र भएको र सोमबार बस्ने बैठकले समसामयिक विषयमा निर्णय लिने उहाँले बताउनुभयो।
दलको बैठक पार्टीका संयोजक मान्य श्री मोहन ठाकुरजीको नेतृत्वमा हामी बस्यौँ र संसदीय दल सम्बन्धी विधान जुन मस्यौदा तयार भएको थियो त्यो मस्यौदा हामी सबै साथीहरूलाई दियौँ। त्यसमा भोलि 12 बजेसम्म त्यो विधानको बारेमा केही सल्लाह सुझाव छ भने पार्टीमा बुझाउनको लागि समय दिएका छौँ र एक प्रकारको अन्डरस्ट्यान्डिङ अब हामी दल सम्बन्धी जुन जुन जस्तै पदाधिकारीहरू चयन, दलका नेता, मुख्य सचेतकदेखि यसलाई यो हप्तामा एउटा टुङ्ग्याउने सहमतिसहित आजको बैठक सकेको छ।
अरू विषयमा
समसामयिक अहिले अब राष्ट्रिय विषयहरूको बारेमा भयो, तर औपचारिक निर्णय के भयो भने अब यो दलको बैठक भएको हुनाले दल सम्बन्धी अब जे जे बाँकी छ त्यो कामहरू हप्ता दिनमा सकाउने र यो विधानलाई भोलि औपचारिक रूप दिएपछि हामी एउटा डेट घोषणा गर्छौँ, त्यस सम्बन्धी निर्वाचन सम्बन्धी कार्यमा जान्छौँ। अब अहिले हाउसमा, पार्लियामेन्टमा कसरी प्रस्तुत हुने त्यसको लागि हामीले प्रारम्भिक छलफल गऱ्यौँ, फेरि बसेर त्यसको बारेमा चर्चा गर्छौँ।
बैठकमा सांसदहरूले सहमतिमै संसदीय दलको नेता चयन गर्न शीर्ष नेताको ध्यानाकर्षण गराएका थिए। धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।